सो आफ्नो पार्टीभित्र पार्टी एउटा पाटो, तर म कसलाई अपिल गर्न खोजिरहेको छु भने पार्टीहरूभन्दा बाहिर रहेर यो जसले यो सेप्टेम्बर 8 र 9 मा व्यक्त भएको गभर्नेन्सको सुधार गर्ने, करप्सन कन्ट्रोल गर्ने, रिफर्म भन्ने कुराहरूको मर्मलाई बोकिराख्नु भएको छ, उहाँ तपाईँहरूले खास गरिकन अलिकति मेहनत गरिदिनु पर्नेछ। यो बिचमा फरक फरक पोलिटिकल पार्टीलाई एक ठाउँमा ल्याउने, राउन्ड टेबलमा लिएर आउने, नयाँलाई पुरानो हामी सबैलाई हामी एक ठाउँमा आउने, हाम्रो बिचमा पहिला 62 63को आन्दोलनको बेलामा गरेको जस्तै, आन्दोलनभन्दा अगाडि गरेको जस्तै एउटा समझदारी गर्ने। भोलि इलेक्सन पछि आउने पार्लियामेन्टमा पार्लियामेन्टले गभर्मेन्ट बनाउँछ, तर हामी जोसुकै पार्लियामेन्टमा आयो भने पनि हामी सबै पार्टीहरू मिलेर कम्तीमा पनि हामी यी विषयहरूमा सुधार गर्छौँ। कन्स्टिट्युसनका ठुल्ठुलो सुधारको कुराहरू हामी कहिलेकाहीँ शासकको स्वरूप भन्छौँ, निर्वाचन प्रणाली ठुल्ठुलो कुराहरू छ, निर्वाचन प्रणाली भनेको ओभरअल कुराहरूको सन्दर्भमा त्यसमा हाम्रो आफ्नो मतहरू छन्, त्यसलाई छोडिदिउँ। तर करप्सन, गभर्नेन्स यो विषयहरूको सन्दर्भमा गर्नुपर्ने संस्थाका सुधारहरूमा संविधानमा के के कुराहरू बदल्ने हो, कानुनमा के के कुराहरू बदल्ने हो, इन्स्टिट्युसन रिफर्म के के गर्ने हो, यो कुराहरूमा त हाम्रो बिचमा अन्डरस्ट्यान्डिङ गर्न सकिन्छ नि, यो बिचमा त हाम्रो बिचमा समझदारी गर्न सकिन्छ। त्यसो भयो भने 82को चुनाव पछाडि आउने पार्लियामेन्टले संविधान पनि संशोधन गर्छ, कानुन पनि संशोधन गर्छ, नयाँ कुराहरू बनाउँछ, अनि त्यसपछि बल्ल त्यो सेप्टेम्बर 8 सेप्टेम्बर 9 को त्यहाँभित्र दिएको शहादतको पनि अर्थ हुन्छ। र भोलि जोसुकै आयो सरकार चल्यो भने सरकारले गर्ने राम्रो नराम्रो कामको एउटा पाटो भयो, तर कम्तीमा यी सुधारहरू त सुनिश्चित हुन्छ। त्यस कारणले गर्दा म यो भिडियोबाट म सिटिजन मुभमेन्टमा लाग्नुभएको साथीहरूलाई अपिल गर्छु र अरू साथीहरूलाई पनि, यो एकतर्फी मैले भने यति भए तपाईँहरूको पनि यसमा कति आइडियाहरू होला, म एउटा कन्भर्सेसन सुरु गर्न चाहन्छु। तपाईँ पनि यो कन्भर्सेसनमा भाग लिन सक्नुहुन्छ। आउनुहोस्, एकपल्ट छलफल गरौँ, बहस गरौँ, हाम्रो यो सानो स्केलमा पनि गरौँ, अलिकति ठुलो स्केलमा पनि एउटा नेसनल डायलग गरौँ, एउटा समझदारी गरौँ। चुनाव आफ्नो ठाउँमा हुँदै जान्छ, हामी प्रचार गर्दै जान्छौँ, आफ्नो मुद्दाहरू भन्दै जान्छौँ, यतापट्टि हाम्रो बिचमा यो छलफल बहस पनि गर्दै गऱ्यौँ, एउटा समझदारी गरौँ। यही आग्रह गर्नको लागि म यो भिडियो लिएर आएको हुँ। म यस्ता सुधारका विषयहरू अरू के के हुन सक्छन्, कुन कुन मुद्दामा हाम्रो बिचमा यसरी सार्वजनिक छलफल हुनुपर्छ भन्ने मेरो अरू पनि केही विषयहरू मलाई लागिरहेको छ। यी विषयहरूमा पनि म फेरि एउटा सिरिजमा अरू भिडियोहरू बनाएर तपाईँहरूको बिचमा आउँछु। कम्तीमा आज मैले आफ्नो भिडियो टुङ्गाउने बेलामा फेरि एकपल्ट तपाईँहरू सबैलाई नयाँ वर्षको शुभकामना भन्दै मेरो एउटा अनुरोध छ, इलेक्सनलाई सफल बनाऊ, फ्री फेयर इलेक्सन, सबैजना इलेक्सनको पाटोमा पनि लागौँ, गभर्मेन्ट लागेको छ, हामी सबै लागेका छौँ, यसको एउटा पाटो हो। तर इलेक्सन पछि आउने पार्लियामेन्टले गर्ने रेगुलर काम, गभर्मेन्ट बनाउने, गभर्मेन्टले गर्ने रेगुलर कामभन्दा बाहेकको ठुलो व्यापक रिफर्म गर्ने कुराहरूको सन्दर्भमा भने संविधानमा के कुरा बदल्नुपर्ने छ, कानुनमा के कुरा बदल्नुपर्ने छ, इन्स्टिट्युसन्सहरूमा बदल्नुपर्ने छ, त्यो कुराको बारेमा भने एउटा नेसनल डायलग, नेसनल लेभलको एउटा एग्रिमेन्ट, एउटा कन्सेन्सस हाम्रो बिचमा बनाउने कुरामा अब ढिलो नगरौँ। यो कुरामा यो पटक हामी चुक्नुहुन्न। चुकेनौँ भने जति साथीहरू, युवा साथीहरूले आफ्नो जीवन गुमाउनु भएको छ, त्यो परिवारको सदस्यलाई त्यस पछाडि कम्तीमा एउटा कुरामा चित्त बुझ्छ, मेरो परिवारको सदस्यले गरेको शहादतबाट यो सुधार त भयो नि, यो सुधार त्यो मुभमेन्ट नभएको हुँदैन थियो नि भन्ने कुरामा एक ठाउँ कहीँ न कहीँ चित्त बुझ्ने ठाउँ हुन्छ। यति गरौँ। हस्, धन्यवाद। जय नेपाल।